ल है त, ल सेफ राइड है त, सेफ राइड।
ल सेफ राइड।
एमराजका बाउ हो यार यो त। अब यहाँ नयाँ ट्राई गरौँ भने ब्राउन। ओहो ल काठमाडौँ बाहिर निस्किन थाले, काठमाडौँ बाहिर।
पूजा
बस उ गरेको ठाउँ है। अहिले बाइकमा हल्का समस्या देखेर चाहिँ टक्क बसेँ हम। एक्सिडेन्ट। ओइ ओइ बिस्तारी भाइ बिस्तारी। मोटेको भात हेर्नु है, त्यसको तिनचोटि थपाइ है त। लास्ट सावाला आमै ई बापी प। यो चाहिँ एमराजको कान्छो भाइ है, कान्छो भाइ। सो हेलो गाइस, नमस्ते, स्वागत छ सबैजनालाई आजको यो नयाँ भ्लगमा। हामी चाहिँ चितवन जाँदैछौँ साथीहरूसँग होइन। लगभग 5 बजे होइन बिहानको, अँध्यारै छ हेर्नुहोस्, हल्का फुल्का अँध्यारो छ। अनि हामी चाहिँ यहाँबाट चारजना लगाएको, चारजना जान लगाएको चितवन होइन। अब चितवन जान लगाएको हामी चाहिँ यहाँबाट चारजना, त्यही हो। हामी चाहिँ बाइकमा जान लगाएको होइन। अब बिहान बिहान के बोल्ने के बोल्ने जस्तो भइरहेको है। अब हामी भेटेर चाहिँ टक्क जान्छौँ होइन, एकछिन भेटेर सल्लाह गर्छौँ, कहाँबाट जाने, कसरी जाने, के गर्ने, कस्तो गर्ने भनेर चाहिँ सल्लाह गर्छौँ होइन। त्यही अनुसारले अब भ्लग हेरिदिनु होला। अनि टक्क यदि मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि टक्क भिडियोलाई चाहिँ लाइक गर्न पनि नबिर्सिनु होला। अब हेरौँ के कस्तो हुन्छ। झोला प्याकिङ गरिसकेँ, अब यहाँबाट टक्क गर्ने, चेस्ट गार्ड लाउनुपर्छ, एकदम चिसो हुन्छ होइन, एकदम बाक्लो भएर जानुपर्छ। अब लुगासुगा प्याक भइसक्यो। अब हल्का तेल सेल लाएर, तेल मोस्ट इम्पोर्टेन्ट, तेल सेल लाएर चाहिँ टक्क मन्दिरमा पूजा गरेर चाहिँ जान्छु म पनि। ल है त, हेरौँ के कस्तो हुन्छ। ल बाई बाई, यस्तो गर्नु ल ल ल। अब यहाँबाट चाहिँ निस्किसक्यो नि, झोलाको गाडी यत्रो है, अनि पछि पछि आउनुभयो। त्यहाँ तल थापाचोकबाट चाहिँ हामी सबैजना सँगै जान्छौँ। हस् हस्, ल अब यहाँबाट चाहिँ टक्क हामी लाग्यौँ होइन। अब के के आजको के के प्लान हुन्छ हामी सबै भन्ने नै छौँ। मेन कुरा भनेको आफूभित्र भएको राइडर केटो म चाहिँ लुकाएर राख्नुपर्छ होइन। हल्का त्यस्तो पारमा जानु हुँदैन, किनकि विश्वास गरेर पठाउनु भएको यत्रो होइन। सुरुमा त यत्तिकै जा त कसले भन्छ नि त होइन, कसको प्यारेन्ट्सले भन्छ नि त होइन, विश्वास गरेर पठाउनु भयो। अनि जस्तो विश्वासलाई उ गर्नुहुन्न, टक्क आनन्दले बिस्तारै चलाएर जानुपर्छ है त। ल अब म 360बाट आउँछु है त। अब चाहिँ टक्क म हिँडिसकेको छु होइन। यहाँबाट आधेश्वर आउँछ होला भनेको थापाचोकै जानुपर्ने भयो होइन। हेरौँ के कस्तो हुन्छ। अब त्यही त्यहाँ गएर हल्का डिस्कसन हुन्छ होइन, हल्का डिस्कसन हुन्छ। त्यहाँ गइसकेपछि के गर्ने, कसो नगर्ने, कसरी चलाउने, के गर्ने डिस्कसन हुन्छ, पुरा ब्रिफिङ हुन्छ होइन। टक्क त्यही अनुसारले चल्नुपर्छ हामी। अब हामी चाहिँ यहाँ भेट भइसक्यो होइन, टक्क लाएर है। मोटे हाउस the जोस?
ए ल हाल्न त कस्तो नाटक
निखिल, निखिल हाउस the जोस? ओए तेरो जोस कस्तो छ है भाइ?
जोस त अहिले देखाउँछु, त्यो भनेन होइन गर्ने भनेको।
अब
एउटा टर्निङ पोइन्टबाट जाने बाटो छ, अनि एउटा चाहिँ टर्निङ पोइन्टबाट नजाने बाटो छ, जुन चाहिँ टर्निङ पोइन्ट जाने बाटो भन्दा चाहिँ राम्रो छ क्या। एउटा धादिङको
टक्क दियोस् है। धेरै राइडर केटाहरू आनन्दले चलाउनु पर्छ है, जस्तो जे भने बिस्तारै।
यो कति कति पर्यो?
50 50 55 55।
हेलो भन्न भाइ।
के हुन्छ यो, कस्तो हो यो चाहिँ?
जोस कस्तो छ भाइ?
एकछिन सिगान आइरहेको छ, माइन्ड होला, तर जोस चाहिँ एकदमै छ होइन। अब चितवन जान लाग्छौँ हामी, जोस रमाइलो हुन्छ। अब स्टे ट्युन गाइस।
ल तेरो भने भाइ जोस कस्तो छ?
जस्तो भाइ यस्तै छ हेर।
ल निखिल जोस कस्तो छ? अब यहाँबाट चाहिँ हामी टक्क आनन्दले अब यस मलिखु पुगेर खाना खान्छौँ होइन। अनि स्पिड चलाउनु त चलाइन्छ होइन, तर बाटो हेरी हेरी चलाइन्छ होइन, तर स्पिडभन्दा ओभर लिमिट चाहिँ गइँदैन है।
अनि होइन हिजो त्यसले
विश्वास गरेर यतिको बाइकमा जान दिनुभयो साधनमा होइन। फर्स्ट टाइम साथीहरूसँग यसरी बाइक जान लाग्यो साधनमा होइन, काठमाडौँभन्दा बाहिर।
अनि तिमीहरू राति आएको कस्तो लाग्यो?
त्यही हो, आफूको भित्र राइडर केटो म चाहिँ लुगाउनु पऱ्यो होइन त, होइन त, होइन त, राइडर केटो म चाहिँ लुगाउनु पऱ्यो होइन।
काले छ
राइडर केटो म चाहिँ आफूभित्र भएको के लाइसेन्स लेखास्, बिल बुक
के? अँ त्यो त लुगाइहाल्यो ल्याएको छु नि, बेलुकी हरायो। केमा?
केमा, फोटोमा, फोटो भएपछि ठिक छ।
फोटोमा।
ल अब चाहिँ टक्क हामी जान लाग्यो होइन। अब यहाँबाट जर्नी स्टार्ट सुरु हुन्छ। ल जाऊँ, ल जाऊँ, ल।
निस्किन थाले काठमाडौँ बाहिर। मैले यहाँसम्म उहाँ पारीसम्म लिएर आएको छु यार। यहाँ होइन, तल झार्के आइपुग्यो है।
तल र।
हामी यहाँबाट काठमाडौँ बाहिर निस्क्यो। हामी धादिङको नगरपालिका आएको छौँ होइन। सबभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ। जिके पढ्दा थाहा भयो यो चाहिँ। अब हामी
यहाँ चाहिँ करेलामा आएको टिम, करेला मिस you है। ल जे होस्, सन्दीपलाई मिस you.
सन्दीपलाई पनि मिस you. त्यही हो, एयर पल्युसन, आमामा एयर पल्युसन है, एयर पल्युसन यतापट्टि यहाँको। हामी चाहिँ धादिङ बेसी आइसकेका हौँ यहाँको। धादिङ बेसीबाट अब अझै कति टाइम लाग्छ थाहा छैन है। बेला बेला अपडेट दिइरहेको छौँ हामी। त्यही हो, जय महाकाली। अब हेरौँ बिच बाटोमा अपडेट दिँदै गर्छु हामी कता कता आइयो भनेर है। काम खुले रहेछ कि के हो है। एमराजहरू आउँदैछन्। यो त एमराजको बाउ हो यार, यो त एमराजको सानो भाइ अहिले देखाउँछु म एकछिनमा है। हो जाम खुलेछ कि क्या हो कताबाट। एमराजको भाइ हो, एमराजको भाइ हो। एमराजबाट बस्नुपर्छ है। त्यो चाहिँ एमराजको कान्छो भाइ हो है, कान्छो भाइ। अर्को जेठो भाइ आयो, जेठो माइला साइलो रोडमा उताबाट आउँदै है। ओहो कसरी आएको दुईजना पेलेर। बाटो डोमिनेट हाने जेठा कान्छा माइला साइलाले। हो के कालो भएको म। अब चाहिँ यहाँ यसो एकछिन ब्रेक लिएको यहाँ सावाला अब यी बापी प भन्ने छ यहाँ। टक्क अब हामी यहाँबाट अझै लगभग धेरै छ यात्रा। यहाँ चाहिँ अब धादिङ, हामी धादिङ बेसी कति ठाउँमा आछौँ, मोटेहरू आउँदैछ। ओहो धादिङ, धादिङ बेसी, धादिङ बेसी आयो। यहाँ आइज नि, आइज। कस्तो लागिरहेछ मोटे?
पुरा चिसो भएर यार।
ओहो ओभरै यहाँ त के कति बज्यो?
8 बजेर 20 मिनट गयो।
लगभग 8 बजे 20 मिनट गयो होइन। यहाँ खासै के भन्छ हौ, घाम लाखाएन, तुवालो लाखा, हुस्सु लाखा होइन। यहाँ शीत कस्तो शीतले हानिरहेको थियो भने।
शीत परिरहेको थियो यार है त।
अब एकछिन यहाँ यसो तुरुक्क गर्न हामी रोकेको होइन। कस्तो भइरहेको है भाइ यात्रा?
एकदमै चिसो पनि भइरहेछ, तर जे होस् रमाइलो भइरहेछ।
निल कस्तो भइरहेको यात्रा?
एकदमै रमाइलो भइरहेछ।
त्यो धुलो हो कि?
अब एकछिन यसो हल्का टिक्क ब्रेकको लागि गरेको, त्यसपछि फेरि हामी लाग्नेछौँ है त। अब हामी चाहिँ यहाँ टक्क आगो सागो तापेर चाहिँ तर एप डाउनलोड गर्नुपर्छ के।
यो मेरोमा तान्नु मिल्छ होइन?
अब हामी चाहिँ यहाँबाट टक्क एकछिन जाँदैछौँ है।
भ्लगर केटो म हो क्या, सोध्नु पऱ्यो।
एकछिन बसेर यो धादिङको कति नम्बर बेसी हो के हो यो कहाँ भाइ?
हामी धादिङको मालटार,
मालटार, खुम्लङटार हामीले पढाएको थियो त जिकेमा।
बल्छी।
वडा नम्बर 4।
अब यहाँबाट जाँदैछौँ, ल ल लागौँ। अब चाहिँ हल्का फुल्का अफरोड सुरु भइसकेको छ है। यहाँ यो कुन पुल आइपुग्यो है? अब कुन पुल हो खासै? कुन पुल हो? पुल कुन पुल हो भने के?
हात्ती पुल, हात्ती पुल।
हापी पुल के भन्छ है छोरा?
एउटा चितवनमा पुल छ अरे त होइन, एउटा चितवनमा पुल थियो नि, त्यो एउटा राजाले के मार्या भने के हो भने थाहा छैन, त्यसको बुढी मार्या के अरे।
ए त्यस्तै सुन्न त सुनेको। ओहो जाम हेर्नु त, जाम गाइस। हामी चाहिँ यहाँ मलेखु आइपुग्यौँ होइन।
मचा
अब यहाँ खाना खाने कि के गर्ने अब कुरो टुङ्गिन्छ।
खानु पऱ्यो नि।
मलेखु आइयो त के खाना के गर्ने हो? के रे?
अहिले हामी
अलि अगाडि हामी पाइएला र
अगाडि त पाउँदैन अब। यहाँ चाहिँ नि।
अगाडि फेरि पाइन्छ कि नै?
ओहो
ठुलो छ नि त। केही छैन, ठिक छ। कस्तो छ?
म त्यही भएर म के गर्ने, किन जुत्ता ल्याएको क्या मैले।
ए जुत्ता ध्वस्तै भएछ त।
केही छैन, अरू अर्को एकजना। के भयो मलाई
अब यहाँ टक्क हामी एकछिन कता के गर्ने हो?
आहा।
अब यहाँ एकछिन खानै हानौँ यार, एकैचोटि खानै हानेर जाऊँ।
राम्रो पाउनु कि
अँ।
खानै हानिदिउँ।
खाना पाक्यो होला त।
यहाँ सबतिर खाना पाइहाल्छ नि।
अब यहाँ यसो खाना खाएर टक्क उता उता जाउँ, उता छ कि खाना, ल त्यहीँ जाऊँ।
होइन, यसलाई सब
टक्क हामी यहाँ मलेखुमा खाना खान बसेको है। अब यहाँ नयाँ ट्राई गरौँ भने प्राउन, प्राउन होइन, श्रिम्प माछा। अब हामी यहाँ मलेखुमा खाना खाएर चाहिँ टक्क हामी फेरि हाम्रो गन्तव्यतिर फेरि लाग्छौँ। ल मोटेको भात हेर्नु है, त्यसको तिनचोटि थपायो है त्यो लास्ट हामीले खाँदैछौँ। हाम्रो दुई पुग्दैछ, यसको चार पुग्दैछ यति।
तिन भन्न कस्तो?
हँ?
चार, तिन होइन, तिन भन्न, चार हेर्नुहोस्।
यसको चार हो। अँ, दाल हालिदिनु न।
या।
तरकारी पनि ल्याइदिनु ल। मोटे सक्छस्? फेरि बाटोमा उसले अत्तायो भने चाहिँ नभने। पैसा बचाउँछ क्या। अब चाहिँ हामी यहाँबाट जान लाग्यो। ल आन्टी, राम्रोसँग, राम्रो थियो खाना टक्क।
बाई बाई। एकदमै मिठो थियो खाना।
हस् हस्, अब फर्किने बेला यहाँ आउँछौँ।
हस् हस्, तपाईँलाई आउने हो क्या।
ल अब हामी यहाँबाट लाग्यौँ फेरि। यहाँबाट अब हाम्रो डेस्टिनेसन कहाँ? सौराहा चितवन है त। ल आइज, ल है त, ल ल है त, ल सेफ राइड है त, सेफ राइड।
ल ल ल ल, सेफ राइड।
हामी चाहिँ अहिले यहाँ जाममा परेको छौँ है। आँखा रातो भइसक्यो। यस्तो हेर्नु न आमामा, यो पहाड यहाँ कतिवटा फोसिल्सहरू होला कि यहाँ, होइन त?
हो यार,
बाटो कस्तो छ अहिलेसम्म, कस्तो लागिरहेको तँलाई बाटो?
बाटो ठिकठाकै छ अहिलेसम्म त। अब यसो
राम्रै छ, त्यस्तो अफरोड चाहिँ रहन्छ है, सोचे जस्तो अफरोड चाहिँ रहेनछ।
सोचे जस्तो चाहिँ छैन, तर जे होस् अलिकति जाम भइरहेको अहिले चाहिँ। अब हेरौँ कति टाइम लाग्छ, त्यसपछि जान्छ हामी।
हाम्रो मोटेहरू कहाँ पुग्यो कुन्नी?
पछाडि नै छ भन्दै।
बस यस्तो आएको आइछ यहाँबाट चटचटी। बाटो हेर्न गयो है त, बाटो हेर्न, बाटो हेर्न गयो। जे रमाइलो भयो हामीलाई। पछाडि कता यता यो झोला के गर्नु त, झोला खस्छ, झोला खस्छ। अरे फाइनली आफ्टर लङ टाइम मनोकामना आइयो। अब एकछिन यहाँ मनको शान्ति माग्छौँ हामी। हामी चाहिँ मनोकामना आइपुग्यो है, हेर्न सक्नुहुन्छ मनोकामना। बल्ल मनोकामना कहाँ हो कहाँ भनेर बसिरहेको छौँ, बल्ल आयो। अब हामी एकछिन एकछिन यहाँ बस्छौँ, यसो प्रार्थना गर्छौँ है। ल ए कछुवाहरू, कछुवा कछुवा, ल है।
कति स्लो, कति स्लो घोटिरह। के घोटिरह?
घोटिरह के
बल्ल आयो मनोकामना यार।
मनोकामना बल्ल आइयो।
अब कति किलोमिटर हेर त।
मनोकामनाबाट हामी जाँदैछौँ हाम्रो इच्छा पुरा गरेर, हाम्रो इच्छा पुरा रे, हाम्रो इच्छाहरू मागेर। हेर्न सक्नुहुन्छ के मोटेले ओइ ओइ बिस्तारी भाइ बिस्तारी, मोटेले वा खिचिरह। अहिलेको क्लोज कल भइहाल्यो। कुन चाहिँ अब मुतिरहेको हालिसक्यो। पुरै बन्द गरे त्यो सर्ट अफ गएपछि बन्द गरे है। ल ल कुरा कुरा सबै कुरा। अहिले बाइकमा हल्का समस्या देखिएर चाहिँ टक्क बसेछौँ है। अब यहाँबाट चाहिँ ऊ हो, अब यताबाट गयो भने गोर्खा हो क्या, यताबाट गयो भने चितवन जस्तो लाग्छ। लास्टै पाखै भइयो है यस्तै राखेर। के अरे?
क्लच प्लेट हल्का घोटी घोट्ने क्या, चढ्दा नि कस्तो भटभट भइरहेको।
ए चाहिँ यहाँ यो मुगलिन बजार आइपुग्यो है। मुगलिन बजार कान्छी।
कति बज्यो है?
हँ 12 बज्नु लाग्यो हो क्या।
कति बज्यो?
अब यता माथि गयो भने चितवन, यता तल गयो भने पोखरा, गोर्खा नि जानुपर्छ। हो अब माथि गयो भने चितवन, तल गयो भने पोखरा हो। अब नारायणघाटसम्म चाहिँ म यो चलाउँछु, त्यसपछि फेरि म चलाउँछु। ल 360मा खिचै, ए यो खिच न, यो खिच। हामी यहाँबाट लाग्यौँ हो, यस्तो यहाँबाट पोखरा जान्छ है, पोखरा यहाँबाट चितवन जान्छ। अब एकछिन यहाँ निखिलको बाइक देखाउँ, ए यहाँ नि छ। अब यहाँ एकछिन हामी निखिलको बाइक देखाउँछौँ के कस्तो हुन्छ है त। नाच्दै यहाँ चाहिँ हल्का फुल्का बाइकको मर्मत सर्भिसिङ हुँदैछ है। अब हेरौँ यहाँबाट अब अझै नारायणघाट पुग्न अझै लगभग 45 मिनट जति लाग्छ अरे होइन। यहाँबाट अझै 45 मिनट जति लाग्छ अरे। र यो चाहिँ हाम्रो यो मुगलिन बजार। एक्सिडेन्ट कन्टेन्ट
कसरी भयो है एक्सिडेन्ट?
के भने त अघि लेदोले लिएर गएको क्या पहिलोले। दुइटा गाडी ताल भन्ने हो के। बस एक्सिडेन्ट भएको ठाउँमा आइपुग्यो है।
हेर न एउटा
उहाँ हो के, उहाँबाट देखिन्छ क्या।
त्यो देख्दैन त।
बस उ गरेको ठाउँ है, बस खोलिदिएछ त्यहाँ हेर्न, तानिदिएछ पुल्ली लाएर। खै कोही पुलिस उलिस त केही छैन भने। हेर्न यताबाट खसाएको होइन, लगभग यहाँबाट उ गरेको उहाँ पारी लगेछ, कहाँबाट उ गरे होला त यो बाटो? यताबाट उ गरेको उहाँ लगेको कस्तो उ आयो होला त त्यो दिन। आमामामा। ए त्यही भएर सावधानी, खै छोड म चलाउँछु अब। त्यही भएर सावधानी भएर चलाउनु पर्छ है। आर्मीको गाडी आएको छ है तल गाडी आउँदैछ है त्यहाँ। ल दाइसँग भेट भइसक्यो फाइनली।
के हात ल्याएन आँटो।
ल ल
ल भाइ welcome छ सजल भाइ।
ल रोक एकछिन रोक, त्यसपछि जाऊँ ल।
सिधै क्रस गरेको कि पुल अगाडि होइन?
पुल आएपछि म त पुल उता कटेपछि फोन गर्नु भन्नुभयो होला भनेको। फाइनली चितवन भरतपुर पुगिसकेको छौँ हामी।
गर्मी
गर्मी त ओभर रहेछ। हो उहाँ एयरपोर्ट छ, चम्मा चम्मा उहाँ एयरपोर्ट छ। मन फुकाल्नु पर्यो यार, गर्मीले अस्ताउँछ।